नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको च्याप्टर 4 5मा रहेको फ्लुइड डाइनामिक्सबाट हामी एउटा डेरिभेसन लिएर आएका छौँ। Derivation of Euler equation of motion for 1D flow पनि भन्छ र बर्नलिस इक्वेसन पनि भन्छ है, जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ब्याचलर इन सिभिल इन्जिनियरिङको लागि। हाम्रो ब्याचलर इन सिभिल इन्जिनियरिङको सिलेबस अनुसार है फ्लुइड डाइनामिक्समा हाम्रो 5.3मा हाम्रो derivation of Bernoulli's equation from Euler's equation various from a form of engine in fluid flow है, जुन चाहिँ हामीले डेरिभेसन पनि हेर्नुपर्ने हुन्छ, डिफिनेसन पनि हेर्नुपर्ने हुन्छ र हाम्रो न्युमेरिकल पनि हेर्नुपर्ने हुन्छ, एक्जाम्पल पनि हेर्नुपर्ने हुन्छ है। जुन चाहिँ हाम्रो यो डेरिभेसन भनेको एकदमै इम्पोर्टेन्ट रहेको छ। मैले चाहिँ यो डेरिभेसन गर्नुभन्दा पहिले बर्नलिस थ्योरम चाहिँ अलिकति बुझाउन खोजेँ। If state that in steady ideal flow of an incompressible flow, the total energy at any two point of fluid is constant while the particle moves from the one point to another है। The total energy consists of elevation, pressure energy, kinetic energy र potential energy or datum energy भन्छ। एज पर बर्नली इक्वेसन भनेको P1W plus V1 square upon 2g Z is equals to P2 upon gamma plus V2 को square by 2g plus Z2 is equals to constant हुन्छ। जुन चाहिँ हाम्रो P1 by W भनेको हाम्रो प्रेसर इनर्जी हो, यो प्रेसर इनर्जी है। हाम्रो V1 square by 2g भनेको काइनेटिक इनर्जी हो र पोटेन्सियल इनर्जी भनेको हाम्रो पोटेन्सियल, यसलाई हामीले पोटेन्सियल इनर्जी पनि भन्छौँ, सरी पोटेन्सियल इनर्जी भनेको हाम्रो जेट हो, डाटम। हामीले चाहिँ यही कुरा चाहिँ हामीले प्रुफ गर्छौँ है। अब हामी प्रुफ गर्न गइरहेका छौँ जुन चाहिँ हाम्रो बर्नलिस इक्वेसनमा हामीले एउटा पाइपको स्ट्रिम ट्युबको एलिमेन्ट लिएका छौँ, जुनमा चाहिँ हामीले यो भनेको लेन्थ अफ पाइप, एउटा पाइप लिएका छौँ जुनको चाहिँ हाम्रो डिस्टेन्स भनेको डिएस छ र हाम्रो एङ्गल थिटा बनेको छ, थिटा बनाएको छ र प्रेसर यो हाम्रो इनर साइडमा चाहिँ हाम्रो प्रेसर लागेको छ र यो साइडमा चाहिँ हाम्रो P plus del P by del S, del S up into area. यो एलिभेसन भनेको डिजेड छ, यो हाम्रो वेट अफ the element भनेको डब्लु छ। यसलाई चाहिँ हामीले रिजोल्युसन गऱ्यौँ डब्लु कस थिटा र डब्लु साइन थिटा है। हाम्रो एउटा पाइप छ जुनको चाहिँ हाम्रो लेन्थ भनेको डिएस छ है, डिएस छ। यसमा चाहिँ हाम्रो यो भनेको इनलेट र यो आउटलेट, जुन हाम्रो इनलेटमा चाहिँ हाम्रो प्रेसर पी लागेको छ है, यो इन्टायर एरिया भनेको एरियामा लागेको छ र हाम्रो यसको वेट भनेको डब्लु छ, जुनले चाहिँ यो हाम्रो भनेको सेन्टर लाइन हो, पाइपको सेन्टर लाइन, र यसले चाहिँ हाम्रो थिटा एङ्गल बनाएको छ है। यो हामीले रिजल्भ गर्दाखेरि डब्लु थिटा भएकोतिर डब्लु कस थिटा, थिटा नभएकोतिर W sine theta, W sine theta. यो जुन हाम्रो यो भनेको चाहिँ जेट हो, datum elevation, elevation of the 2 inch points है, यो र यो पोइन्टको हाम्रो एलिभेसन डिजेट हो। र हाम्रो यो पोइन्टमा प्रेसर पी लागेको छ भने यो पोइन्टमा चाहिँ हाम्रो प्रेसर यो पोइन्टभन्दा यो पोइन्टमा बढी हुन्छ, किनभने वाटरको फ्लो त यसरी गएको हुन्छ। अब हामीले P plus del P by del S into del S into area, यसमा यो लाग्छ इन्टु एरिया है। हाम्रो प्रेसर फोर्स भनेको, प्रेसर भनेको नर्मल्ली फोर्स अपन एरिया हो है। फोर्स भनेको, प्रेसर फोर्स भनेको पी इन्टु ए हो, पी इन्टु ए र P plus del P by del S into del S भनेको हाम्रो प्रेसर भयो इन्टु एरिया, यो एरियामा लाग्यो। अब हामीले let us consider a Stream tube as shown in figure, यो चाहिँ हामीले फिगरमा देख्न सक्छौँ। लेट ए भनेको cross sectional area of the element, यसको यो एलिमेन्टको क्रस सेक्सनल एरिया हो। डिएस भनेको length of the element, P भनेको प्रेसर इन्टेन्सिटी हो जुन चाहिँ हाम्रो इनलेट र आउटलेटमा लागेको छ। डब्लु भनेको वेट अफ the element हो। डिजेड भनेको एलिभेसन बिट्विन टु इन्च है, यो इन्च र यो इन्चको एलिभेसन भनेको हाम्रो डिजेडले डिनोट गरेका छौँ। थिटा भनेको angle made by flow direction, जुन चाहिँ हाम्रो फ्लो डाइरेक्सन छ, फ्लो डाइरेक्सनतिर बनेको एङ्गल चाहिँ थिटा हो यो। अब हामीले now from Euler equation of motion है, जुनमा चाहिँ हाम्रो इलर इक्वेसन अफ मोसन भनेको summation of Fx is equal to MA हुन्छ। इलर्स इक्वेसनले चाहिँ सरी यो एमए हुन्छ। Summation of Fx is equal to MA हुन्छ। समेसन अफ एफएक्स भनेको चाहिँ जुनलाई चाहिँ हामीले यो डाइरेक्सन क्लक यसलाई चाहिँ पोजिटिभ मानौँ र यो यताको डाइरेक्सनलाई चाहिँ हामीले नेगेटिभ मान्छौँ। जुन चाहिँ हाम्रो समेसन अफ एफएक्स भनेको होरिजेन्टल फोर्सहरू हाम्रो एउटा भनेको पिए लाग्न सक्छ होरिजेन्टल फोर्सहरू, अनि उताबाट पीलाई यसमा देखाउँछु। यसमा भनेको हाम्रो होरिजेन्टल फोर्स भनेको यो पी लागेको छ, यता भन्ने भनेको यो फोर्स लागेको छ, अनि यो होरिजेन्टल फोर्स है, होरिजेन्टल फोर्स अनि यो पनि छ। होरिजेन्टल फोर्स भनेको पिए डब्लु कस थिटा र यो P del P del S into del S into area छ। यो भनेको चाहिँ हाम्रो पिए भनेको चाहिँ हाम्रो पिए लाग्यो, पिए होरिजेन्टल फोर्स है, minus P plus del P into DS divide by DS into area भनेको हाम्रो सरी यो हाम्रो यो फोर्स लाग्यो र हाम्रो यो पनि हाम्रो माइनस डब्लु कस थिटा भनेको minus W cos theta into MA S भनेको एमए, यो हाम्रो एमए हुन्छ। यो एस भनेको चाहिँ acceleration of the streamline, streamline फ्लोको acceleration चाहिँ हो यो एस भनेको, यो एस लेख्दा पनि हुन्छ। PA PA press P P into A P into A minus A पीले एले पीलाई मल्टिप्लाई गर्दा P into A minus del P by del S into del S into area minus W भनेको एमजी हो, डब्लु वेट भनेको एमजी हो, mg cos theta into MA को एमए। पिए र प्लस पिए र माइनस पिए कट्यो, minus del P by del S into DS into A को ए अनि माइनस एमजी है, एमजी छ। मास भनेको के हो भन्दाखेरि density in is equals to mass upon volume हो, volume mass is equals to rho into V हो, मास is equals to rho भनेको रो इन्टु भोल्युम भनेको यहाँ हाम्रो के छ भन्दाखेरि एरिया इन्टु डिएस छ, भनेको हाम्रो एरिया इन्टु डिएस चाहिँ यसरी आएको, रोको रो एरिया इन्टु डिएस यसरी आएको, जीको जी छ अनि कस थिटा। यसमा पनि मास भनेको rho D A into DS into AS छ है। हाम्रो यसबाट चाहिँ हाम्रो कमन भनेको एडिएस चाहिँ यो कमन आयो, एडिएस कमन आयो, बच्यो भनेको हाम्रो minus dP by DS, dP by DS minus rho rho g cos theta, rho g cos theta is equals to rho एडिएसको ADS into ए। अब यो र यो क्यान्सल भयो, एडिएस एडिएस क्यान्सल भयो। अब हाम्रो बच्यो भनेको माइनस डिपी बाई डिएस भनेको minus dP by DS minus rho g cos theta is equals to rho into A, rho into A बच्यो है। भनेपछि हामीले यसलाई चाहिँ हामीले इक्वेसन I मान्यौँ, इक्वेसन I मान्यौँ। अब हाम्रो यो भनेको चाहिँ स्ट्रिम लाइनको एक्सेलरेसन हो, is equals to V dV upon DS plus dV by dt। यो भनेको हाम्रो फर्मुला नै हो, सरी देखिएन छ। स्ट्रिम लाइनको एक्सेलरेसन भनेको V dV by DS plus V dV by dt। यो चाहिँ हाम्रो Acceleration of streamline flow भनेको भेलोसिटी है, यो चाहिँ हाम्रो फर्मुला नै हो, यो चाहिँ घोक्नुपर्ने हुन्छ। मैले चाहिँ अलिकति ट्रिक बताइदिन्छु। भीको भी, यही भीलाई हामीले डिभी बाई डिएसको रेस्पेक्टमा एकचोटि डेरिभेसन गऱ्यौँ, प्लस फेरि यही भीलाई डिभी बाई टाइमको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गऱ्यौँ भन्दाखेरि स्ट्रिमलाइनको एक्सिलरेसन आयो है। अब हामीलाई थाहा छ फर स्टेडी फ्लो भनेको हाम्रो टाइमको रेस्पेक्टमा चाहिँ कन्स्ट्यान्ट हुन्छ है। त्यही भएर डिबी बाई डिटी भनेको डिबी बाई डिटी भनेको जेरो, डिबी बाई डिटी भनेको जेरो, यो जेरो भएपछि हाम्रो एएस भनेको हाम्रो कति बच्यो, V dV upon DS, V dV upon DS। अब हाम्रो फ्रम इक्वेसन I, equation आईमा चाहिँ के थियो भन्दाखेरि minus del P upon del S equals to A sorry minus rho g cos theta थियो अनि रो एएस थियो, यो भनेको एएस हो। अब हाम्रो यो minus del P by del S minus rho g cos थिटाको rho g cos theta equals to rho V, रोको रो ए भनेको भी, यो रोको रो ए भनेको हाम्रो चाहिँ भी डिभी अपन डिएस आयो। हाम्रो अब यो माइनस छ, माइनस छ, उता जाँदा प्लस भयो, उता जाँदा प्लस भयो, डेल डिपी बाई डिएस भयो, डिपी बाई डिएस उता जाँदा प्लस भयो, plus rho g cos theta, cos theta भनेको यो हो, यो dz by del Z by del S हो, plus rho V dV upon DS। अब हाम्रो यो कस थिटा भनेको यो कसरी आयो हैन, डिजेड बाई डिएस भनेको हाम्रो यो एउटा पाइप छ, पाइपको चाहिँ हाम्रो सेन्टर लाइन यसरी गएको थियो, यो भनेको हाम्रो डिएस छ र यो हाम्रो डिएस छ, एउटा पाइप छ, हाम्रो सेन्टर लाइन गएको थियो, डिएस छ, यो भनेको हाम्रो यो भनेको एलिभेसन भनेको यो भनेको डिजेड छ, डिजेड छ भनेको हाम्रो यो भनेको थिटा एङ्गल छ। हाम्रो कस थिटा भनेको के हो भन्दाखेरि यो भनेको हाम्रो यस्तो हो नि त, डिजेड भनेको चाहिँ हाम्रो बेस हो है, हाम्रो डिएस भनेको चाहिँ हाइपोटेनियस डिएस भयो, बेस हो, डिजेड यो चाहिँ डिजेड भयो। अब यो भनेको थिटा छ, थिटा भनेको बेस अपन हाइपोटेनियस हो, बेस भनेको डिजेड बाई डिएस है, कस थिटा भनेको डिजेड बाई डिएस भनेको डिजेड बाई डिएस चाहिँ हाम्रो यसरी आएको थियो। अब हाम्रो यो dP by DS plus rho g dz by DS plus rho V dV by डिएसलाई चाहिँ हामीले डिभाइडिङ चाहिँ रोजीले डिभाइड गर्छौँ। रोजीले डिभाइड गरेपछि dP by DS 1 upon rho g plus del Z, रोजीले रोजी क्यान्सल गर्यो, रोजी र रोजीले रोजी क्यान्सल भयो। अब हाम्रो डिजेड बाई डिएस बच्यो, डिजेड बाई डिएस प्लस अब हाम्रो रोको रो कट्यो, हाम्रो रो भी हो, रोजीले मल्टिप्लाई गरे डिभाइड गरेको थियौँ, रो रो कट्यो, रो रो कट्यो। अब हाम्रो के बच्यो भन्दाखेरि V by G dV by यो dV by DS equals to 0। हाम्रो अब यो भनेको डिपी बाई रोजी भयो, रोजी भयो हैन, डिजेडको dz plus V by G अनि डिभी बच्यो। यो हाम्रो डिएस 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 चाहिँ हामीले तिनवटाबाट कमन ल्यायौँ, कमन ल्याएर यता मल्टिप्लाई गरिदियौँ भनेपछि जिरोले इन्टु डिएस भनेको जेरो नै हो। अब अन इन्टिग्रेसन है, अब चाहिँ हामीले इन्टिग्रेसन गर्छौँ, जुनमा चाहिँ हाम्रो अन इन्टिग्रेसन गर्दाखेरि dP by rho g dz dz plus V by G dV। अब हाम्रो इन्टिग्रेसन गर्दाखेरि डी हट्छ, पी बाई रोजी मात्रै बच्यो, प्लस इन्टिग्रेसनले डी हटायो, जेड प्लस इन्टिग्रेसनले डी हटायो भनेपछि V into V V square by 2g भनेको डिभीको रेस्पेक्टमा हामीले भीको गर्दाखेरि भी स्क्वायर बाई टू हुन्छ, भी स्क्वायरमा यहाँ जी छ भनेको टू जी हुन्छ है। अब हाम्रो पी बाई रोजी भनेको प्रेसर हो, प्रेसर हेड हो, प्रेसर इनर्जी हो होइन। V square by two G भनेको काइनेटिक इनर्जी हो, जेड भनेको चाहिँ पोटेन्सियल इनर्जी हो, डाटम इनर्जी हो। यदि कस्तो कन्सट्यान्ट हुन्छ P one rho g plus V one square upon two g plus Z one is equals to P two by rho g plus V two square by two g plus Z two is equals to constant है, जुन चाहिँ हाम्रो बर्नौलिस इक्वेसनले यही भनेको थियो। यो हेर्नु त, हामीले यही प्रुफ गर्ने भनेको थियौँ नि, यो चाहिँ हाम्रो छ नि P one by W V one square by two g plus Z one is equals to P two by W plus V two square by two g plus Z two बराबर कन्सट्यान्ट चाहिँ हामीले प्रुफ गर्ने थियौँ, जुन चाहिँ हामीले प्रुफ गरिसकेका छौँ। जुनमा चाहिँ हाम्रो P one by rho g भनेको प्रेसर हेड हो, V one by two g भनेको काइनेटिक हेड र यसलाई भेलोसिटी हेड पनि भन्छ, र जेड भनेको पोटेन्सियल हेड अथवा डाटम हेड हो। ल, आजको भिडियोमा हामीले बर्नौलिस इक्वेसन चाहिँ डिराइभ गऱ्यौँ र धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र सँगै पढ्ने साथीहरू छन् भने मेरो भिडियो सेयर गरिदिनु होला र यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र म यस्तै डेरिभेसन अर्को यही च्याप्टरको डेरिभेसन लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यसको लागि thank you, bye bye.